दुईजना मित्र थिए, बाल्यकालमा सँगै पढेका थिए। उनीहरू अति मिल्थे, अति राम्रो मित्रता थियो, सँगै पढ्थ्यो। एउटा चाहिँ निकै राम्रो पढाइमा ट्यालेन्ट तगडा खालको, एउटा चाहिँ अलि लोदर लोदर खालको थियो। जे जस्तो भए पनि उनीहरू अति मिल्थे क्या, खुब राम्रो मित्रता थियो। रहँदा बस्दा दिन बित्दै जाँदाखेरि त्यो अलि राम्रो पढ्ने चाहिँ केटा चाहिँ राम्रो पढेर गएछ, त्यो अमेरिकातिर गएछ, राम्रो कमाइ गरेर ल्याएर नेपालमा आएर विशाल आलिसन बङ्गला घर बनाएछ। बरा त्यो लोदर खालको साथी चाहिँ गाउँ बस्तीमा बस्ने, खेती किसान गर्ने, मजदुर गरेर जीविकोपार्जन गर्दो रहेछ क्या। अनि तिनीहरू एक दिन भेट भएछ। भेट भएपछि ए तँ माने होइन, एउटाले तँ धने होइन, हो हो हो। अनि यतिन्जेलसम्म के गरिरहेको थियो, के छ तेरो हालखबर भनेपछि त्यो धनी चाहिँले ठिकै छ, यसो चलिरहेको छ भनेछ। ल आज मेरो घर जाने, धेरै हामी यति राम्रो मित्रता थियो, यति समय पछाडि भेट भयो, अब आज मेरो घर गएर खाने भनेर त्यो धनी मित्रले लिएर गएछ उसको घरमा। उसको घर राम्रै ठुलो बङ्गाला आलिसन पुरा राम्रो महल भित्र गएछ, भित्र लगेछ। अनि त्यो घरको साथीले चाहिँ नि ल तँ यहाँ बस्दै गरे, म खाना तयार गरेर लिएर आउँछु, यहीँ बसिराख भनेछ। त्यो साथी चाहिँ भित्र पस्यो किचनतिर। अनि त्यो बस्तीमा बस्ने साथी चाहिँ चारैतिर आँखा डुलायो उसले, ऊ छक्कै पर्यो त्यहाँ महल देखेर। आँखा डुलायो, ऊ उठेर अनि यता उता हेर्न थाल्यो। टक्क बाथरुम टोइलेट देखेछ क्या, टोइलेटमा सट्ट छिरेको, त्यो टक्रक्क बसेर दिशा गर्ने टोइलेट हुँदैन, त्यो टोइलेट देखेपछि त ओहो यो त मन्दिर पो रहेछ, कति राम्रो मन्दिर, शिवलिङ्ग पनि रहेछ, शिवजी भगवान् नमस्ते नमस्ते भनेर ढोगेको। त्यहाँ खट्राक्क गऱ्यो, कभर उतालेर हेरेको, पहेँलो पानी देख्यो, आहा शिवजीको अमृत पनि रहेछ यहाँ त भनेर अलिकति निकालेर चुरुप्प खाएछ। खाएछ। त्यतिखेर त्यो साथी आइपुगेछ, त्यो घरको साथी, ए के गरे यहाँ भनेर, हेर्न यहाँ शिवलिङ्ग रहेछ, मन्दिर रहेछ, तलतिर अमृत रहेछ, मैले त अलिकति खाएँ भनेर ठिक्क बज्यो त्यो दिमाग नै। तलतिर अझै हात घुसारेर चेक गरेर हेर, त्यहाँ अपुङ्ग पनि छ।